विश्वव्यापी कच्चा तेल आपूर्तिमा अवरोध हुने सम्भावना बढेपछि अन्तर्राष्ट्रिय स्तरमा तेलको मूल्य बढेको छ। इजरायलले इरानको आणविक सुविधाहरूलाई लक्षित गर्ने धम्की दिएपछि उत्पन्न क्षेत्रीय तनावका कारण तेलको मूल्य बढेको हो। अमेरिकी मिडियाले मंगलबार इजरायलले इरानको आणविक सुविधामा आक्रमण गर्ने तयारी गरिरहेको रिपोर्ट सार्वजनिक गरेको थियो, जसका कारण तेल आपूर्ति र क्षेत्रीय द्वन्द्व बढ्ने विषयले तनाव सिर्जना गराएको छ, जसले गर्दा बुधबार अन्तर्राष्ट्रिय तेलको मूल्य नाटकीय रूपमा बढेको छ। न्युयोर्क मर्कन्टाइल एक्सचेन्जमा जुलाई डेलिभरीको लागि हल्का कच्चा तेलको फ्युचर्सको मूल्य 96 सेन्टले बढेको छ, जुन 1.6%ले बढेको हो, जबकि जुलाई डेलिभरीको लागि ब्रेन्ट कच्चा तेलको फ्युचर्स 97 सेन्टले बढेको छ, जुन 1.5%ले बढेको हो। इरान पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेकमा तेस्रो ठूलो तेल उत्पादक हो। इजरायलको हडतालले इरानबाट तेल आपूर्ति अवरुद्ध हुन सक्ने अनुमान गरिएको छ।